Welcome to Bull House Investment everyone. र आज बजारमा हामीले ओभरअल मोमेन्टम हेर्ने भने आज पनि हामीले गिरावट नै पाएका छौँ है। आज लगभग ओभरअलमा हामीले 31 पोइन्ट्सको चाहिँ ड्रप पाएका छौँ भने आजको बजारको क्लोजिङ भनेको 2923.63को लेभलमा चाहिँ आज बजारले क्लोजिङ दिएको छ भने आज ओभरअल 15.9 अरबको चाहिँ ट्रेडिङ भोल्युम आएको छ है त। सो ओभरअल ट्रेडिङ भोल्युम पनि आज मजाकै पाइएको छ। ओभरअल मार्केटको मोमेन्टम पनि एकदमै राम्रै पाइएको छ होइन। र ओभरअल किन राम्रो पाइएको छ इन अ सेन्स भनिराखेका छौँ भने ड्रपमा पनि होइन, अब अहिले बजार त ड्रपमा छ, हामीले मेन्सन गरी नै राखेका थियौँ होइन। यो लेभलसम्मको ड्रप एनी टाइम बजारले एउटा मोमेन्टम टेस्ट गर्न सक्छ। यो लेभलसम्म चाहिँ बजार सस्टेन हुनसम्म चाहिँ हामी त्यति आत्तिनु पर्दैन भनेर हिजो नै हामीले यसको बारेमा त डिटेलली कुरा गरिराखेका थियौँ होइन। कसरी यो लेभलमा मजाले क्यास फ्रिज भयो, कसरी यत्रो ठुलो क्यासलाई चाहिँ अब यो फ्लस आउट हुनलाई किन चाहिँ यो बजारले मोमेन्टम यसरी टेस्ट दिने, त्यसपछि एउटा राम्रो लिक्विडिटी आउने, त्यसपछि फेरि यो लिक्विडेसनले चाहिँ सबै एब्जर्ब गरेर चाहिँ बजारलाई चाहिँ माथि लान्छ भन्ने कुराहरू हामीले मेन्सन गरिराखेको थियौँ है त। र एउटा वर्स्ट केस सिनारियोको कुरा गर्नु पर्दाखेरि जस्तै अरू त केही पनि चेन्जेस छैन है बजारमा, हामीले हिजो जे मेन्सन गरेको थियौँ होइन त्यही पारामा छ बजार होइन। ओभरअलमा होइन यो लेभलसम्मको ड्रपहरू कस्तो सेन्समा ठिकै हुन्छ भन्ने कुराहरू गरिराखेको थियौँ। बजारले एउटा ओभरअल एउटा सेक हुन्छ नि, जस्तै पानिक रिटेलर्सहरूलाई एक्जिटको लागि देखाउँछ ओभरअल मोमेन्टम क्यारी गरेर जाँदा पनि। जस्तै यो लेभलमा हामीले हेर्दाखेरि यो दिन धेरैलाई एक्जिट गरायो, त्यसपछि होइन मोमेन्टम राम्रो लिएर गयो। त्यसै गरी यो लेभलमा ओभरअल आइपुग्दा पनि बजारले चाहिँ 2860 टु 70को लेभलसम्म अर्को 20 टु 30 पोइन्टसम्मको चाहिँ ड्रपहरू दिन सक्छ यो मेजर सपोर्टको एरियाबाट है। सो त्यसको लागि त के गर्ने, एकदमै प्रिपेयर्ड बस्नको लागि होइन। हिजो पनि मैले मेन्सन गरिराखेको थिएँ 35 to 40% cash backup बनाउने। त्यसपछि भनेको तपाईँ जुनसुकै पोजिसनमा पनि कम्फर्टेबल हुनुहुन्छ, लोवर रिजन जाँदा पनि एकदमै तल पुग्दा पनि जस्तै लस नै भइहाल्यो भने पनि तपाईँको एभरेजिङ स्ट्राटेजी पनि काम गर्छ त्यहाँ। त्यसपछिको एउटा मोमेन्टम बाउन्स हुन्छ, त्यो बाउन्समा हामी ब्रेक इभनमै पनि निस्किँदा हामीलाई घाटासम्म चाहिँ हुँदैन है। एउटा वर्स्ट केस सिनारियोको लागि पनि हजुरहरूले चाहिँ त्यसरी चाहिँ प्लान गर्न सक्नुहुन्छ। अरू भनेको त ओभरअल बजारको अहिलेको प्रेजेन्ट मोमेन्टम ठिकै छ, एउटा जता हामीले एक्सपेक्ट गरिराखेको थियौँ, हाम्रो एक्सपेक्टेसन जताको थियो बजार त्यतै गइराखेको छ र होपफुली बजारले यो लेभलबाट चाहिँ हामीलाई एउटा राम्रो पुलब्याक्सहरू चाहिँ दिन्छ जस्तो लाग्छ है त। ल अब हामी overall hourly time frame, daily time frame, इन्डिकेटर्सहरू सबैलाई हेरौँ। त्यसपछि हामी हजुरहरूको स्टक क्वेरिजहरू र ओभरअल आजको ब्रोकरको बाइङ सेलिङ के छ त्यो पनि हेर्छौँ है त। बजारमा त त्यस्तो मेजर चेन्जेसहरू केही पनि देखिएको छैन रिसेन्ट डेजमा है। र भोलि शुक्रबार रहेको छ, हजुरहरूको केही पनि स्टक रिलेटेड क्वेरिजहरू केही पनि छ भने हजुरहरूले चाहिँ यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ है। र यदि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला है। सो भोलि शुक्रबार हाम्रो स्टक क्वेरिजको भिडियोहरू आउने गर्छ। सो हजुरहरूको केही क्वेरिजहरू छ भने यहाँनिर मजाले हजुरहरूले कमेन्ट गर्नुहोला। र हाम्रो फ्री क्लासेसहरू स्टार्ट हुने कहिले हो भनिरहनु भएको छ। हाम्रो फ्री क्लासेस जुन डेमो क्लास हुन्छ त्यो चाहिँ हाम्रो 18 गतेबाट स्टार्ट हुन्छ। सो हजुरहरू पनि यहाँ दिएको यो क्युआर कोडलाई चाहिँ स्क्यान गरेर हाम्रो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। त्यो ग्रुपमा जोइन गरिसकेपछि भनेको त्यहाँनिर चाहिँ तपाईँहरूले पछि जुमको लिङ्क पाउनुहुन्छ, त्यहाँबाट हजुरहरूले मजाले चाहिँ क्लासेसहरू लिन सक्नुहुन्छ है त। र फर्दर मोर इन्फर्मेसन चाहिन्छ हजुरहरूलाई एडभाइजरीको लागि, कन्सल्टेसन्सको लागि भने चाहिँ 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा पनि हजुरहरूले कन्ट्याक्ट गर्न चाहिँ सक्नुहुनेछ है त। ल अब हामी ओभरअल मार्केटतिर नै लागौँ है। ल मार्केट हेर्ने भने के छ, कस्तो पोइन्टमा आएको छ बजार भन्दा एउटा एकदमै होइन सार्प मोमेन्टम लिनुपर्ने बेलामा चाहिँ, जस्तै यो लेभलबाट बजार फर्किँदैन भने हाम्रो बजारको ओभरअल प्ले गर्ने ठाउँ चाहिँ कति हो भन्नुहुन्छ भने हाम्रो बजारको ओभरअल प्ले गर्ने ठाउँ चाहिँ यति हो है। यो रेक्टेङ्गुलर बक्स यसलाई सेभ गरेर राखौँ, हामी यहीलाई नै वाच गर्छौँ है, किनभने ठ्याक्कै एउटा ट्रेन्ड लाइनको सपोर्टमा पनि आउँछ ओभरअल बेसदेखिको ट्रेन्ड लाइन। सो यो लेभलमा चाहिँ बजारले अलिकति साइडवेज मोमेन्टम प्ले गर्न सक्छ कि जस्तो देखिन्छ एउटा सर्टेन मोमेन्टम क्यारी गर्नको लागि। सो एकदमै इम्पोर्टेन्ट रिजन चाहिँ हाम्रो यतिको रिजन छ भनेर हामीले कन्सिडर गर्न सकिन्छ। अर्को डेली टाइम फ्रेममा पनि सिमिलर सपोर्टको बेसमा छ, मेजर रेसिस्टेन्स टार्गेट 1 3050को र 3200 टार्गेट 2 नै छ, नो एनी चेन्जेस। अर्को इन्डिकेटर्सहरूमा जाने हो भने पनि इन्डिकेटर्स RSI 63को लेभलमा चाहिँ हामीले मेन्सन ओभरअल गरिराखेकै कुरा हो यसमा होइन। अब बजारले any time soon momentum carry गर्नुपर्छ, एकदमै एग्रेसिभ मोमेन्टम माथिल्लो रिजनमा लानको लागि। त्यो भएन भने चाहिँ अघि मैले जसरी देखाएको थिएँ नि यो लेभलमा आवरली टाइम फ्रेमको यतातिर मार्केटले चाहिँ साइडवेज प्ले गर्न सक्छ, किनभने यही लेभलबाट 2910 20को लेभलबाट बजारले बाउन्स गर्दैन भने चाहिँ हामीलाई के हुन्छ, इन्डिकेटर्सहरूमा सेलिङ सिग्नल्सहरू आउन सक्छ है। त्यो भएपछि अलिकति फेरि मार्केटमा प्यानिक माहौल बन्ला, रिटेलरहरू एक्जिटको लागि हेर्लान्, त्यसरी सेकआउट पनि गर्छ बजारले। सो त्योबाट सेफ बस्न चाहिँ हजुरहरूले के गर्नु पर्यो, अलिकति क्यासलाई चाहिँ वेल म्यानेज पाराले चलाउनु पर्यो है। इन्डिकेटर्सहरू सबैको पर्सपेक्टिभबाट आजसम्मको बजार ठिक छ। ओभरअलमा 2900, 2910 सस्टेनसम्म पनि बजारको ओभरअल होइन बाइङ सिग्नलै भ्यालिड हुन्छ। त्यसलाई सस्टेन गर्न सकेन भने चाहिँ इन्डिकेटर्सहरूले चाहिँ क्विक सेलिङ चाहिँ दिन सक्छन् है। त्यो कुरालाई चाहिँ हामीले एकदमै याद राख्नु पर्यो। अब ओभरअल बजारको बारेमा हामीले मेन्सन गऱ्यौँ है, त्यस्तो मेजर चेन्जेस केही पनि छैन। हजुरहरूले हिजो जे कुराहरू सुन्नुभएको छ त्यही कुराहरू नै छ है। ल अब हामी आजको मार्केटको मुभ हेरौँ, त्यसपछि हजुरहरूको स्टक क्वेरिज हेरौँ है त। आज नेप्से 1% भन्दा धेरैले घटेको देखियो है आज। अनि ब्याङ्किङको इन्डेक्सलाई हामीले ट्र्याक गर्ने हो भने के छ, ब्याङ्किङको इन्डेक्समा हामीले ड्रप पाएका छौँ 1.44%को है। सो ब्याङ्किङ जसले चाहिँ मेरो ऱ्याली मिस आउट भयो जस्तो लागिराखेको थियो, अब लोवर रिजन आउँदाखेरि डिभिडेन्ड मजाले दिन सक्ने होइन, अहिलेको फ्लक्चुएसन्सहरू कस्तो दिएको थियो त्यही अनुसारको फ्लक्चुएसन्सहरू आउने हो। सो त्यस्तो फ्लक्चुएसन्सहरू चाहिँ कुनले दिन सक्छ भन्ने कुराहरू चाहिँ हजुरहरूले ट्र्याक गरेर चाहिँ मजाले चाहिँ हेर्न सक्नुहुन्छ है। अर्को अब डेभलपमेन्ट ब्याङ्कमा ड्रप छ, फाइनेन्सको इन्डेक्समा अलिकति इन्क्रिमेन्ट, होटल एन्ड टुरिज्ममा ड्रप, हाइड्रो पावरको इन्डेक्समा ड्रप छ, इन्भेस्टमेन्ट सबैमा अरूमा त हामीले ओभरअल ड्रप नै पाइराखेका छौँ। 52 स्टकमा इन्क्रिमेन्ट छ भने 198 स्टकमा ड्रप देखिएको छ। अनि ट्रेड टावरको हामीले यहाँनिर हेर्ने भने के छ, 99%को इन्क्रिमेन्ट, एनएफएस पनि 9.99 है, ओभरअल 10%, सिआरबिएल, जिआरबिएल, सप्तकोशी, सिन्धु सबैमा इन्क्रिमेन्ट छ। सबैभन्दा कम सिन्धु बढेको छ, अरू 9%भन्दा माथिले बढेका छन्। र रिसेन्ट टाइमको आइपिओ एकदमै ठुलो ट्रेडिङ भोल्युम आएको छ आज, 5.39%को इन्क्रिमेन्टमै बन्द छ। एमएसएलबी, सिक्लेस लगायतका स्टकमा पनि इन्क्रिमेन्ट छ है। ल टप 10 लुजर्समा BEDC 7%, MKHL 5.7, USHEC 4.94, अनि श्वेतगङ्गा, पिएमएचपिएल, एसपिएल प्रायः सबै हाइड्रो पावर चाहिँ आज टप 10 लुजर्समा पायौँ। ओके, ट्रेडिङ भोल्युमको हिसाबले हेर्ने भने हिमालयन रिइन्सुरेन्स कहाँ पुगेको छ भन्दा 1100को लेभलमा पुगेको छ, 1 अरब प्लसको ट्रेडिङ भोल्युम आएको छ। एनआरआइसी 1600को लेभलमा छ, भोल्युम राम्रो छ। HDL 69 CR, Shivam cement 67, लुम्बिनीमा 41 CR, NGPL 34, एचआइडिसिएलको promoter 31, शिवाश्रीमा 28, साहस ऊर्जामा 26 र सानबीमा पनि आज 24 करोडको चाहिँ ट्रेडिङ भोल्युम आएको छ है त। सो सानबीको बाइङ कसले गरेको छ त्यो कुराहरू पनि हामी अब ट्र्याक गर्छौँ। त्योभन्दा अगाडि हामी न्युजतिर लागौँ है। न्युज के छ, नेप्से आज पनि गिरावटमै छ होइन। ओके, अरू के छ, नर्मल छ न्युजहरू होइन, हामीले सबै न्युज ट्र्याक गरिरहेको छौँ। ओके, एनआरआइसीको चाहिँ यसको पनि 100%को चाहिँ राइट सेयर आउने भएको छ होइन, यो कुराहरू यहाँनिर आइराखेको थियो। अर्को प्रि ओपन सेसन्सको कुरा छ, 7 पोइन्ट्सको इन्क्रिमेन्ट थियो तर क्लोजिङ सेसनमा ड्रप भयो है बजार। ल अब ब्रोकरको हामी ब्रेकडाउनतर्फै लागौँ है। के छ त आजको मेजर ब्रोकरहरूको बाइङ सेलिङ, त्यसलाई ट्राई गरौँ। नासा सेक्युरिटिजले आज के गरेको छ भन्दाखेरि अलिकति सेलिङ छ, जम्मा जम्मी 3 करोड जतिको है। सो 58लाई एकचोटि ट्र्याक गरौँ। भिजन सेक्युरिटिजको बाइङ राम्रो छ, 34 नम्बरको। इम्पेरियलको बाइङ सेलिङ नर्मल इक्वल छ, 49ले चाहिँ आज मजाले किनेको देखियो है। अर्को नो एनी चेन्जेस। ल दक्षिणकाली 33 नम्बरले चाहिँ आज मजाले बेचेको छ है, के बेचेको छ हेरौँ। ल 33 नम्बरले बेचेको छ। आर्यतारा के सेलिङ छ, यता पनि सेलिङ छ, डाइनामिकमा बाइङ छ, अरूमा नर्मलै छ है। सो हामी ट्र्याक गरौँ मेजर आजको चेन्जेसवाला ब्रोकरहरूलाई है त। 58ले के गरेको छ आज, एनआरआइसी बेचेको छ, एचडिएल बेचेको छ, हिमालयन इन्सुरेन्स किनेको छ, जिबिएलमा बराबरी छ, लुम्बिनी अलिअलि किनेको छ है। सो 58को आज के को बाइङ छ, हिमालयन इन्सुरेन्स बेचेको छैन, 18 करोडको चाहिँ किनेको देखियो। 34 नम्बरको के छ आज, हिमालयन इन्सुरेन्समै छ, एचडिएल नो एनी चेन्जेस भिजनमा पनि है। 49ले चाहिँ आज अलिक किनेको छ है। के गरेको छ, हिमालयन इन्सुरेन्स, साहस, एसएसएचएल, एचडिएल चाहिँ बेचेको छ भने यति स्टकहरूमा चाहिँ अलिअलि बाइङ छ अनलाइन सेक्युरिटिजको। 33 नम्बर ब्रोकरबाट के छ आज भन्दा, ल ए ओके सेलिङ धेरै थियो है। सेलिङ के को रहेछ भन्नुहुन्छ भने अरू मेजर सेलिङ कुनैको पनि दिएको रहेनछ। प्रभुको प्रमोटर सेयर्सको चाहिँ ओभरअल चाहिँ यसको कारोबार भएको रहेछ 20 करोड जतिको होइन, त्यो चाहिँ ट्रान्सफर भएको रहेछ। अरू भनेको चाहिँ हामीले नर्मलै पायौँ है त। ल अब तपाईँहरूको स्टक होल्डिङहरू केही हेर्नु छ भने हामी अहिले मेन्सन गरौँला हजुरहरूको स्टक क्वेरिजमा। र तपाईँहरू पनि स्मार्ट वेल्थ प्रो लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हजुरहरूले हाम्रो प्रोमो कोड बुल हाउस युज गरेर चाहिँ 50%सम्म अफ पाउनुहुन्छ, लिन मिल्छ है त।
ल अब हजुरहरूको क्वेरिजहरूतर्फ नै लागौँ हामी होइन, बजारको कुरा हामीले गरिहाल्यौँ। र न्युएस्ट कमेन्ट्समा जाउँ, त्यसपछि हामी टप कमेन्ट्सबाटै स्टार्ट गरौँ है। टिटिएल र सानवी मिड टर्म होल्ड गर्दा, मिड टर्म भन्दा पनि उयो गर्नु नि तपाईँले, अब अल टाइम हाईको जुन सेलिङ आउँछ नि अब त्यो सेलिङमा बेच्ने, अनि त्यसपछि बरु 8-10% भयो भने तल किन्ने। अहिले 10 किताले 15 किता आउन पनि सक्छ है, त्यो गर्दा चाहिँ बेटर हुन सक्ला। फर्स्ट कमेन्ट, शिवमको होल्ड गर्ने कि सेल गर्ने भन्नुभएको छ शिवम सिमेन्ट्सको लागि। ओके, शिवम सिमेन्ट्सको लागि अब मिड टर्म पर्सपेक्टिभबाट त 640 सस्टेन गरुन्जेलसम्म होल्ड छ, 700लाई चाहिँ ओभरअल राइजमा ब्रेक गरेन भने एक्जिट हेर्न नि मिल्छ है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Purna Bahadurji. एचआरएलको selling target Himalayan रिइन्सुरेन्सको लागि अब यो ओभरअल लेभल ब्रेक भइसकेपछि 1170 1250को टार्गेट 2 है। सम्पदालाई के गर्दा हुन्छ, एकुमुलेट गर्दा हुन्छ भन्नुभएको छ। सम्पदाको के छ हाम्रो उयो, ओके एसएमपिडिए, ल ठिक छ। ल सम्पदालाई तपाईँले 975 to 1000को लेभलबाट चाहिँ हेर्न सकिन्छ है, अलिअलि अलिअलि accumulation. What could be the reason market हाईमा हुँदा पनि अप्पर खासै बढेन, अघिल्लोचोटि मार्केट यति हुँदा 300सम्म पुग्न खोजेको थियो। मेजर बाइङ इन्ट्रेस्ट कसैलाई नै छैन, प्लस राइट सेयर्सहरू आयो थपियो, एकदमै ठुलो भयो स्टक है। सो ओभरअलमा अब ट्रेडको पर्सपेक्टिभबाट हो भने त मैले देखेको यो स्टकमा जब 230को लेभललाई क्लियर ब्रेकआउट दिन्छ, अलिकति राम्रै भोल्युम होइन, 10-12 लाख किता प्लसको भोल्युमले, किनभने एकदमै सस्तो सेयर छ, 10-12 लाख किता भनेको एकदमै कम्ती नै हुन्छ यस्तो स्टकमा हुनलाई होइन। तर अलिकति राम्रो भोल्युम आएर यो लेभललाई ब्रेक गर्छ भने अनि हेर्दा चाहिँ बेटर होला जस्तो देखिन्छ है। नमस्कार सर, साइनको बाईको लागि भनिदिनु न भन्नुभएको छ। साइनको त बाइङको लागि तपाईँको 430तिर आयो भने बेटर हुनसक्छ है। सर नमस्कार, सिएलआईको फन्डामेन्टल कस्तो छ इन्ट्रीको लागि? सिएलआई फन्डामेन्टल ठिकै छ, नराम्रो छैन, आत्तिने खालको स्टक होइन। 480देखि 90 आयो भने बाई जोन 1 है। Bhupendra Shresthaji, thank you so much for love reactions. एमकेजेसीको broker holding, एमकेजेसी पनि रिसेन्ट डेजमा मजाले नै ओभरअल होइन फ्लक्चुएसन्सहरू दिइराखेको छ। 80 नम्बरको छ 1 लाख प्लस किता 580को, 6 नम्बरको छ 95 555को है। ल रिसेन्ट ब्रोकरहरूकै टपको छ, यसले 620को लेभल यो जुन छ नि यसलाई ब्रेक गर्यो भने राम्रै जान सक्छ, त्यसपछि चाहिँ बरु स्टप लस ट्रेडरहरूले चाहिँ हेर्दा राम्रै हुनसक्छ है यसमा। Thank you sir, very good analysis भन्नुभएको रहेछ, you're welcome है। एनएचपिसीको 226को, ल एनएचपिसीमा के छ? ओके, फ्लक्चुएसन्समा फेरि गइहाल्छ, अहिलेलाई 210सम्मको मोमेन्टम टेस्टहरू आउला, 235को टार्गेट 1 है। एचएलबिएसएलको डिटेल एनालाइसिस प्लिज भन्नुभएको छ। एचएलबिएसएलमा 1000सम्म आयो भने बेटर बाईको लागि 1110को टार्गेट 1 है। हेलो, सासको र ग्लोबल आइमीको सेलिङ टार्गेट भन्नुभएको छ। सास ऊर्जाको लागि अहिलेको प्रेजेन्ट टार्गेटै 720सम्मको देखिन्छ। Fundamental very good stock. Global आइमी 240देखि 50 आउन सक्छ, 280को टार्गेट 1 है। Thank you sir, हजुरको भिडियोबाट I'm motivated भन्नुभएको छ, thank you so much है। अब एकदमै मोटिभेटेड भए पनि फेरि स्टकमा रिसर्च चाहिँ एकदमै जरुरी छ, अलिकति आफूले पनि मजाले एनालाइज गरेर किन्नु होला है। बिपिसिएलको भन्नुभएको रहेछ, बिपिसिएलको ठिकै छ, फर्दर मोर एडिसन्स अहिले नगर्ने, 860 to 90को रिजनतिर आयो भने फर्दर मोर एडिसन छैन, 1000देखि 1050को टार्गेट 1 र 2 छ है त। सिएचसिएलमा ल ठिक छ, सिएचसिएलमा के छ हेरौँ। ओके, सिएचसिएलको ठिकै छ है, 520तिर आयो भने नेगोसिएट गर्दा बेटरै हो, 580सम्मको टार्गेट बन्छ है। सिआइटी र एसकेबिबिएल, सिआइटीमा के छ ल? सिआइटीको लागि के तपाईँको फर्स्ट टार्गेट भनेको 2150को छ। एसकेबिबिएलको लागि त अब रिसेन्ट टाइमको हाई नै फर्स्ट टार्गेट हो, अल्टिमेटली मिड टर्मको लागि 1050को राख्दा हुन्छ है। एसपिडिएलको स्टपलस, एसपिडिएलको तपाईँको लागि स्टपलस जोन है, अहिले एडिसन जोनै आइराखेको छ, अब स्टपलस त अलिक तलकै हुन्छ। एडिसन्स चाहिँ 380देखि 90को गरेर 320तिरको स्टपलस बेटर होला है। सो न्यू बाई कतिमा गर्दा बेटर नेप्सेको भन्नुभएको छ। नेप्से अब त्यही हो, 2900 आसपासको रिजन सस्टेन हुन्छ भने एडिसन्सको लागि हेर्दा हुन्छ है, क्विक डिसिजन लिनुपर्छ। सासको मैले भनिहालेँ, एमइएनको मिड टर्मको लागि भन्नुभएको छ। फन्डामेन्टल यो पनि भेरी गुड स्टक, सास ऊर्जा पनि भेरी गुड स्टक, कम्पेरिटिभली सास ऊर्जाभन्दा अलिकति सानो छ यो स्टक है। फन्डामेन्टल त राम्रो छ, मजाले डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि नै देखिहालिन्छ। 700को फर्स्ट टार्गेट, 790को सेकेन्ड टार्गेट माउन्टेन इनर्जी है। गुड एनालाइसिस छ एसबिआईको भन्नुभएको छ। एसबिआईमा ल, एसबिआईको नि मोमेन्टम ठिकै छ, फन्डामेन्टल यो पनि एभरेज, not bad है, राम्रै स्टक छ। 460को टार्गेट वान छ भने 520को टार्गेट हो है। फरेन इम्प्लोइमेन्ट भन्नु होला। आइपिओ बेच्ने तरिका कसरी हो? नर्मल हजुरले बेच्न मिलिहाल्छ नि, त्यो त नर्मल बेचिदिनुहोस्, बेचिहालिन्छ है। एचआइडिसिएल प्रमोटर एन्ड एनएफएस भन्नुभएको छ। ल, एचआइडिसिएलको प्रमोटरमा ठिकै छ, mid term perspective good, 235 sustain भयो भने एकदमै होइन गजबको मोमेन्टम दिन सक्ने स्टक छ यो पनि। नेपाल फाइनेन्स आज सर्किट लगाएको छ, बधाई छ, रेसिस्टेन्स लेभल वानमा छ, 865को टार्गेट हुन्छ इफ 800को रिजनलाई राम्रै भोल्युमले ब्रेक गर्छ भने है। एनआइसिएलको 1 2 3 टार्गेट ओके। एनआइसिएलको एकदमै क्लियर छ, 700को फर्स्ट टार्गेट, 760को सेकेन्ड टार्गेट, 820 to 40को थर्ड टार्गेट। बिएफसीको के गर्ने भन्नुभएको रहेछ। ल ठिक छ, बिएफसीमा बेस्ट फाइनेन्समा बाइङ जोन भनेको तपाईँको 500देखि 520 छ, टार्गेट वान भनेको 580सम्मको बस्न सक्छ यो स्टकमा है। सोनाको भनिदिनु न सर भन्नुभएको छ सोनापुर मिनरल्समा। ल, सोनापुर मिनरल्सको 460 to 70 buy zone one हो भने 520को टार्गेट वान हो। एचआरएलको मैले मेन्सन गरिहालेँ अघि नै। एमएनबिबिएलको सेलिङ टार्गेट, ल ठिक छ, एमएनबिबिएल सेलिङ टार्गेट वान भनेको यही हो 480 र लङ टर्मको टार्गेट भनेको 550देखि 70को छ है। सुरेश पौडेलजी, thank you so much for love reactions. Prakash गौतमजीहरूलाई पनि thank you so much है। एनआइसिएल एन्ड एनजिपिएल, एनआइसिएलको भनिहालेँ, एनजिपिएलको मिड टर्म कस्तो छ यहाँ रिप्लाई पनि दिनुभएको छ। एनजिपिएल 6देखि 7 महिनामा 800 क्रस गर्छ। एनजिपिएल होल्ड गर्ने दुईवटा स्टकहरूको 48 लाख युनिट चाहिँ प्रमोटर लक इन 2026को फेब्रुअरी र मार्चमा सकिन्छ भन्नुभएको रहेछ। ठिकै छ, त्यो क्यालकुलेसन के छ हजुरहरूले चेक गर्नु है, त्यो मैले चाहिँ डिटेल चेक गरेको छैन, त्यो हो भने त एकदमै बेटर होइन। यहाँनिर यसको के भन्छ रिपोर्ट्सहरू आउँछ, फन्डामेन्टल अझै स्ट्रङ हुन्छ स्टक है। र अहिलेको लागि पोजिसन्स नराम्रो चाहिँ देखिँदैन है, किनभने 420 to 25 भनेको यसको मेजर रेसिस्टेन्स थियो, त्यसलाई ब्रेक गरेर टेस्ट आइराखेको छ। 400 माथि बसुन्जेलसम्म चाहिँ राम्रै छ, 480को टार्गेट जान्छ है। Useful video sir, I am new so I want to learn and earn from share market, please support me भन्नुभएको छ। लर्न गर्नको लागि मैले मेन्सन गरिराखेको छु, सुरुमा हाम्रो फ्री डेमो चल्छ है, 3 दिनको फ्री क्लासेसहरू चल्छ, त्यसमा जोइन गर्नुहोस्। अनि त्यसपछि इन्ट्रेस्ट लाग्यो, त्यसपछि मैले पनि सेयर बजारमा सिक्छु जस्तो छ, मैले पनि केही ट्रेड गरेर कमाउँछु जस्तो छ लाग्यो भने चाहिँ हजुरहरूले अहिलेलाई यो फ्री क्लासको लागि यो क्युआरमा स्क्यान गर्नुहोस्। त्यसपछि चाहिँ हजुरहरूलाई चाहिँ अब ठिक छ म लिन चाहन्छु भन्ने जस्तो लाग्यो भने चाहिँ त्यहीँनिर हामीले फर्म पठाइदिन्छौँ, त्यही फर्म भर्नुहोस्, त्यसपछि हामीसँग जोडिएर हजुरहरू चाहिँ सिक्न सक्नुहुन्छ है त। Sold 50% portfolio waiting dip now sir भन्नुभएको छ, ठिकै छ। अब आफ्नो स्टक चाहिँ कुन लेभलमा बाई गर्ने त्यो पनि थाहा पाउनु पऱ्यो है। रङ डिसिजन भन्नुभएको छ, अब आफ्नो स्ट्राटेजी हो होइन, उहाँलाई जस्तै 3-4%ले एकदमै म्याटर गरिराखेको हुन्छ होला, कसैलाई 10%सम्मको ड्रप त म सहन सक्छु भन्ने पनि होला। सो आफ्नो स्ट्राटेजी आफै आफैले चाहिँ एनालाइज गर्ने अनि चल्ने है। आफ्नो मेजर भनेको चाहिँ आफ्नो रिस्क टेकिङ क्यापेसिटी कुन हुन्छ नि, जस्तै कसैसँग चाहिँ 1 करोड रुपियाँ छ भने पनि त्यो 1 करोडवालाले कसैले चाहिँ 10 लाख रुपियाँको नि रिस्क लिन गाह्रो मान्छन् होइन। कोहीसँग चाहिँ 50 लाख छ भने ठिक छ म 10 लाखसम्म चाहिँ रिस्क लिन्छु भन्ने हुन्छ। सो आफ्नो टाइमिङ, आफ्नो रिस्क टेकिङ क्यापेसिटी त्यसले डिपेन्ड गर्ने हो मार्केटको आफ्नो बाइङ सेलिङ। सो त्यो कुरा चाहिँ एनालाइज गरेर अगाडि बढ्दा राम्रो है। वरुण पन्थीजी, thank you so much for love reactions. Ashok गौतमजीहरूलाई पनि thank you so much. Shishir सूर्यवंशीजीहरूलाई पनि thank you so much है। दिपेश भूषालजी, thank you so much for love reaction. खगेन्द्रजीहरूलाई पनि thank you so much. प्रकाशजीहरूलाई पनि thank you so much. र हाम्रो विमल कार्कीजीहरूलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र तपाईँहरूले भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ है। र केही क्वेरिजहरू छ भने यहीँनिर हजुरहरूले कमेन्ट गर्नुहोला, भोलि हामी त्यसको बारेमा डिटेल भिडियो बनाउने नै छौँ। Happy trading everyone.